राजनीतिक विश्लेषक तथा समाजसेवी श्री गोविन्द कुमार बजगाई सामाजिक सञ्जालमा लेख्नुहुन्छ, देश निर्माण चुनाव जित्ने नेताले होइन, जिम्मेवार जनताले गर्छ। देश बन्ने प्रक्रिया कुनै एक चुनाव, कुनै एक नेता वा कुनै एक राजनीतिक दलमा सीमित हुँदैन। देश निर्माणको वास्तविक आधार भनेको राष्ट्रप्रेमी जनता, उनीहरूको सभ्यता, संस्कार, चेतना र जिम्मेवारी बोध हो। तर दुःखको कुरा, हामी नेपाली जनता बारम्बार यो सत्यलाई बिर्सँदै आएका छौँ। हामीले सोच्ने गर्छौँ, यो चुनावपछि सबै ठिक हुन्छ, यो नेताले जिते देश बनाउँदछ, यो दल आयो भने परिवर्तन हुन्छ। तर इतिहासले हामीलाई पटक पटक एउटै कुरा सम्झाइरहेको छ, चुनाव मात्रले देश बनाउँदैन, चेतनशील जनताले मात्र देश बनाउँदछ। हामी कहिले चुक्यौँ? उहाँ थप्नुहुन्छ, हामी त्यसबेला चुक्यौँ जब हामीले नेतालाई भगवान बनायौँ र आफैलाई केवल भिडमा सीमित गऱ्यौँ। जब हामीले प्रश्न गर्न छोड्यौँ र ताली बजाउन थाल्यौँ, जब हामीले नीति र दृष्टिकोणभन्दा नारालाई ठुलो बनायौँ, जब हामीले योग्यता होइन जात, धर्म, क्षेत्र, भावनाको आधारमा मतदान गऱ्यौँ, हामीले नागरिक हुनुको कर्तव्यलाई समर्थक हुनुको मोहलाई ठुलो ठान्यौँ, त्यहीबाट हाम्रो यात्रा गलत दिशातर्फ मोडिन थाल्यो। उहाँ थप्नुहुन्छ, हामीले कहिले बुझ्ने त? हामीले बुझ्ने दिन त्यही दिन हुनेछ जुन दिन हामीले स्वीकार गर्छौँ कि देशको भविष्य हाम्रो एक मतले तय हुन्छ। गलत निर्णयको असर नेतामा होइन, हाम्रै सन्तानको भविष्यमा पर्छ। भिडमा दौडिनु सजिलो हुन्छ, तर सोचेर हिँड्नु आवश्यक हुन्छ। यदि हामी आज पनि हल्ला, अफवाह, सामाजिक सञ्जालको उत्तेजनामा बग्यौँ भने भोलि न देश सुरक्षित रहन्छ न हाम्रो भविष्य नै। उहाँ थप्नुहुन्छ, अब के गर्नुपर्दछ? हामीले तीनवटा कुरा स्पष्टसँगले बुझ्नुपर्दछ। पहिलो कुरा, चेतनशील नागरिक बन्नु, नेताको भाषण मात्र सुन्नु होइन, उसको विगत आचरण, नीति र प्रतिबद्धता बुझ्नु, प्रश्न गर्न डर नमान्नु। दोस्रो, भिड होइन विवेक पछ्याउनु, हल्ला, प्रचार र भावनात्मक उत्तेजनाले होइन, तथ्य र तर्कले निर्णय लिनु। तेस्रो कुरा, राजनीतिलाई केवल नेताको विषय नठान्नु, राजनीतिक हरेक नागरिकको जीवनसँग जोडिएको विषय हो भन्ने बुझ्नुपर्छ। जनतालाई वास्तविक कसरी बुझाउने? जनतालाई बुझाउन ठुला भाषण होइन, सत्य र उदाहरण चाहिन्छ। गाउँ टोलमा छलफल, विद्यालयमा नागरिक शिक्षा, सामाजिक सञ्जालमा जिम्मेवार बहस र पत्रपत्रिकामा यस्ता लेखहरूको आवश्यक छन् जसले प्रश्न उठाओस्, हामी सही बाटोमा छौँ कि छैनौँ त? निष्कर्षमा उहाँ थप्नुहुन्छ, देश कुनै एक दिनमा बन्दैन, न कुनै एक चुनावले मात्र बन्दछ। देश बन्छ जब जनता सचेत हुन्छन्, जब नागरिकले आफ्नो जिम्मेवार बुझ्दछन्, जब भिड होइन विवेक बोल्दछ। आज हामीले सोच्न सकेनौँ भने भोलि पछुतो बाहेक केही बाँकी रहने छैन। त्यसैले अब प्रश्न गरौँ, बुझौँ र जिम्मेवार बनौँ, किनकि देशको भविष्य नेताको भाषणमा होइन, जनताको चेतनामा निर्भर हुन्छ। धन्यवाद।